साथीहरू, यहाँहरूलाई स्वागत छ। अल लेभल इङ्ग्लिस ग्रामर शिक्षण अन्तर्गत हामी यस कक्षामा ह्याभ भर्बको बारेमा चर्चा गर्दछौँ। ह्याभ भर्ब मेन भर्बको रूपमा पनि उपयोग हुन्छ, एक्जुलरी भर्बको रूपमा पनि यसको प्रयोग हुन्छ र कजेटिभ भर्बको रूपमा पनि यसको प्रयोग हुन्छ। तीन किसिमले यसको प्रयोग हुन्छ। एउटा ह्याभ भर्बको रूपमा प्रयोग हुन्छ, सरी एउटा मेन भर्बको रूपमा प्रयोग हुन्छ, अर्को एक्जुलरी भर्बको रूपमा र अर्को कजेटिभ भर्बको रूपमा प्रयोग हुन्छ। अब ह्याभ भर्बको फर्म्सहरू हेरौँ। यसको रूपहरू बेस फर्म ह्याभ हो, जसलाई V1 भन्छौँ, ह्याभको V1 भन्छौँ, ह्याभ भयो बेस फर्म। अनि त्यसपछि यसको पास्ट फर्म ह्याड भयो, V2 ह्याड भयो। त्यसै गरी पास्ट पार्टिसिपल V3 पनि ह्याड नै हुन्छ। V2 र V3 को एउटै फर्म हुन्छ यसको, पास्ट फर्म र पास्ट पार्टिसिपल फर्म। त्यसै गरी V4 ह्याभिङ हुन्छ। त्यसै गरी सिङ्गुलर फर्म चाहिँ ह्याज हुन्छ। ह्याभ भर्बको पाँचवटा रूपमध्ये दोस्रो र तेस्रो रूप पास्ट फर्म र पास्ट पार्टिसिपल फर्म एउटै ह्याड नै हुन्छ र बेस फर्म ह्याभ हुन्छ। फोर्थ फर्म प्रेजेन्ट पार्टिसिपल फर्म चाहिँ V4 चाहिँ ह्याभिङ हुन्छ र V5 अर्थात् सिङ्गुलर फर्म चाहिँ ह्याज हुन्छ। अब यो ह्याभ चाहिँ प्लुरल फर्म हो, यो जहिले पनि प्लुरल सब्जेक्टसँग प्रयोग हुन्छ, तर आईसँग फेरि ह्याभको प्रयोग हुन्छ। त्यो हिज ह्याज सिङ्गुलर फर्म हो, यो सिङ्गुलर सब्जेक्टसँग मात्रै यसको प्रयोग हुन्छ। अनि त्यसपछि अब अरू ह्याड पास्ट फर्म भयो, यो सिङ्गुलर प्लुरल दुवैसँग प्रयोग हुन्छ सिम्पल पास्ट टेन्समा। अनि ह्याड अर्को ह्याभिङ, यिनीहरू पर्फेक्ट टेन्स र पर्फेक्ट कन्टिन्युस टेन्स बनाउनको लागि प्रयोग गरिन्छन्। अब ह्याभले के गर्छ? अब ह्याभ र ह्याभ गट दुईटा छ, अब बढी ह्याभ नै प्रयोग हुन्छ। ह्याभ र ह्याभ गट, यो ह्याभलाई अमेरिकन इङ्ग्लिस भनिन्छ, यही प्रचलनमा छ अहिले। र ह्याभ गट चाहिँ ब्रिटिस इङ्ग्लिस हो, यसको यो कम प्रचलनमा छ, यो कम स्वाभाविक मानिन्छ, बढी स्वाभाविक बढी बोल्ने चाहिँ यो ह्याभ भर्ब हो। तर ह्याभ र ह्याभ गटको मिनिङ चाहिँ एउटै आउँछ। यहाँ हेरौँ त, British, I have got a pen, I have a pen, एउटै मिनिङ हो। She has got a bus, she has a bus. I have got three hats, I have three hats. She has got a new bike, she has a new bike. Have you got some sugar, do you have some sugar. यसरी चाहिँ यो have British have got British र ह्याभ अमेरिकन इङ्ग्लिस अन्तर्गत पर्दछ, तर चाहिँ बढी प्रचलन चाहिँ ह्याभ गटको भन्दा ह्याभको बढी प्रचलन छ। यसै गरी अब ह्याभको मेन भर्ब र एक्जुलरी भर्बमा प्रयोगको हेरौँ। यहाँनिर एकै ठाउँ ह्याभ मेन भर्बको रूपमा प्रयोग भएको र एक्जुलरी भर्बको रूपमा प्रयोग भएको। अनि एज अ मेन भर्ब हेर्नुहोस् त, he has two children छन्, he has two children. अब he has bought a bike, उसले बाइक किन्यो, उसले बाइक किन्यो। यहाँनिर यो V3सँग आएको हुँदाखेरि यो ह्याज चाहिँ यहाँ एक्जुलरी भर्बको रूपमा प्रयोग भयो। यहाँ ह्याजले एक्लै मिनिङ दिएको छ, त्यसकारण यो मेन भर्बको रूपमा प्रयोग भयो। I had a car, मसँग एउटा कार छ। यो जहिले पनि ह्याभ भर्बले स्वामित्व देखाउँछ है। तपाईसँग कस्तो छ, तपाईँ के को अधिकार छ, तपाईसँग कति अधिकार छ भन्ने कुरा, अर्थात् तपाईँको अधीनमा के चिज छ भन्ने कुरा यसले स्वामित्व देखाउँछ, अनरसिप देखाउँछ। ह्याभ एक्लै प्रयोग हुँदा, मेन भर्बको रूपमा प्रयोग हुँदाखेरि त, अनि एक्जुलरी भर्बको रूपमा प्रयोग हुँदाखेरि त सन्दर्भ अनुसार यसले चाहिँ present perfect, present perfect continuous tense बनाउने हो। I had written a letter, यहाँ रिटन मेन भर्ब हो, अनि यो मेन भर्बको अगाडि आएको हुँदाखेरि चाहिँ यो पास्ट पर्फेक्ट टेन्स बनाउन आएको छ, त्यसकारण यो ह्याडले चाहिँ यहाँनिर एक्जुलरी भर्बको काम गरिरहेछ। अब यहाँ हेरौँ, it has some meaning, यसको के अर्थ छ? यो ह्याज एक्लै आएको छ, यहाँ अर्को भर्ब छैन, त्यसकारण यो मेन भर्ब भयो। त you have been to Jakarta भनेपछि यो बिन V3 सँग को अगाडि ह्याभ आएको हुँदाखेरि यो ह्याभ चाहिँ यहाँनिर एक्जुलरी भर्बको रूपमा आएको छ। अब भनेपछि यसरी बुझौँ कि यदि ह्याभ भर्ब एक्लै आएर वाक्यमा मिनिङ दिएको छ भनेदेखि त्यो मेन भर्बको रूपमा आयो, तर ह्याभ भर्ब चाहिँ यदि V3 भन्दा अगाडि आएको छ अथवा ह्याभ भर्बभन्दा पछाडि अर्को भर्ब आएको छ भने त्यो ह्याभ भर्बको प्रयोग चाहिँ ह्याभ होस्, ह्याज होस्, ह्याड होस्, यहाँ ह्याजको प्रयोग भइरहेछ, यहाँ ह्याभको प्रयोग भइरहेछ, यहाँ ह्याडको प्रयोग भइरहेछ। यिनीहरू सबै ह्याभ भर्ब हुन्। यिनीहरू चाहिँ एक्जुलरी भर्बको रूपमा प्रयोग भएका छन्। कारण यहाँ गन छ, यहाँ बिन छ, यहाँ रिटर्न छ, यहाँ बट छ। यो मेन भर्बभन्दा अगाडि ह्याभ भर्बको प्रयोग भइरहेछ, त्यसकारण यिनीहरू चाहिँ एक्जुलरी रूपमा भर्बको रूपमा प्रयोग भइरहेछ। अब यहाँनिर चाहिँ ह्याज भर्ब, यहाँ ह्याज छ, ह्याड छ, ह्याज छ, ह्याभ छ। अब यिनीहरू एक्लै प्रयोग भएका छन्। यहाँनिर यो ह्याभ भर्बको प्रयोग एक्लै भइरहेछ, अर्को भर्ब छैन, त्यसकारण यिनीहरू चाहिँ मेन भर्बको रूपमा प्रयोग भइरहेछन्। यहाँ हेर्नुहोस् त, ह्याजभन्दा पछाडि नाउन फ्रेज आउँछ। नाउन फ्रेज भनेको नाम बुझाउने शब्दहरूको समूह। टु चिल्ड्रेन, यो दुईटा बच्चा, यो नाउन फ्रेज भयो। अ कार नाउन फ्रेज भयो। सम यो मिनिङ नाउन फ्रेज भयो। यो फाइभ हाउसेज यो पनि नाउन फ्रेज भयो। त ह्याभभन्दा पछाडि त्यो कम्प्लिमेन्ट चाहिँ नाउन फ्रेज आउँछ। अब ह्याभ भर्ब चाहिँ मेन भर्बको रूपमा प्रयोग हुँदाखेरि चाहिँ यो पछाडि नाउन फ्रेज आउँछ। ह्याभ भर्ब यदि एक्जुलरी भर्बको रूपमा प्रयोग भएको छ भने त्यो ह्याभ भर्बभन्दा पछाडि चाहिँ भर्बको तेस्रो रूप अर्थात् अर्को भर्ब नै आउँछ। अब यहाँनिर हेरौँ, यदि ह्याभ भर्ब चाहिँ गटभन्दा एक फाल्टै एक्लै प्रयोग भएको छ भने चाहिँ यसलाई नेगेटिभ बनाउनको लागि चाहिँ डमी अपरेटर चाहिन्छ। हेर्नुहोस् है यहाँनिर यदि ह्याभ गट प्रयोग भएको छ, ह्याभ गट प्रयोग गर्ने हो भने चाहिँ डमी अपरेटर चाहिँदैन, त्यो गटलाई नै हामीले मेन भर्ब मान्छौँ र ह्याभलाई एक्जुलरी भर्ब मानेर त्यहीँनिर नट लगाएर नेगेटिभ बनाउन सकिन्छ। तर ह्याभ भर्ब एक्लै आएको छ भने चाहिँ यसलाई नेगेटिभ बनाउनको लागि डमी अपरेटर चाहिन्छ। डमी अपरेटर के हो भन्ने विषयमा चाहिँ अर्को डमी अपरेटर भन्ने एउटा भिडियो छ, त्यो भिडियो हेर्नु होला। त्यसमा क्लियर तपाईँहरूले 15-20 मिनट हेर्नुभयो भने क्लियरली डमी अपरेटरको बारेमा जीवनभरि अन्त सिक्नु नपर्ने गरी बुझ्नुहुन्छ। ल त साथीहरू, यति बेला तपाईँहरूले यो च्यानल सब्सक्राइब गर्नुभएको छ छैन? सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। यस्ता सयौँ भिडियोहरू आउँछन्, तपाईँहरूले भिडियो हेर्न नछुटाउनु होला। तपाईँले भिडियो हेर्न नछुटोस् भनेर त्यो च्यानल सब्सक्राइब गर्ने, त्यो मेरो लागि होइन तपाईँहरूको लागि गर्ने हो। त्यसकारण यो च्यानल सब्सक्राइब गरिदिनुहोस्। अरू राम्रो राम्रो सयौँ भिडियो आउँछन्, तपाईँहरूले हरेक दिन केही न केही नयाँ ज्ञान सिक्दै जानुहुन्छ। अब यहाँ हेरौँ फेरि, यहाँनिर डमी अपरेटर यहाँ ह्याभ छ, अनि यहाँनिर चाहिँ यसलाई negative I have a brother छ, यसलाई नेगेटिभ बनाउनको लागि डमी अपरेटर do ल्याइयो। किन डु ल्याइयो त भन्दा यो ह्याभ भर्ब चाहिँ V1 छ, V1 भइसकेपछि अब यो मेन भर्बको रूपमा प्रयोग भएको छ, V1 छ। अब यसले आफैले चाहिँ अर्को नेगेटिभ बनाउन मिल्दैन, नमिलिसकेपछि अब एउटा नक्कली भर्ब चाहियो, डमी अपरेटर चाहियो, अर्थात् डमी भर्ब चाहियो, डमी नक्कली भर्ब चाहियो। त्यो नक्कली भर्ब फेरि यहाँ किन डु ल्याउने त भन्दा यो ह्याभ V1 को रूपमा प्रयोग भएको हुँदाखेरि यहाँ चाहिँ अर्को डु चाहियो। डु ल्याएर चाहिँ I do not have a brother भनेर चाहिँ हामीले यसलाई चाहिँ नेगेटिभ बनायौँ। त्यसै गरी फेरि यहाँ इन्ट्रोगेटिभ बनाउनलाई पनि सब्जेक्टभन्दा अगाडि एक्जुलरी भर्ब चाहिन्छ। त्यसको लागि पनि यहाँ हामीले डुलाई ल्याएर चाहिँ डु नक्कली डमी अपरेटरलाई ल्याएर यो सेन्टेन्सलाई हामीले इन्ट्रोगेटिभ बनायौँ। अब हेर्नुहोस् यहाँ you had a sister, यो अब यो ह्याड छ, योभन्दा पछाडि अर्को कुनै मेन भर्ब आएको छैन। त्यसो भइसकेपछि यो ह्याड आफै यहाँ मालिक भयो, मेन भर्ब भयो। अर्को भर्ब आएको भए यो यहाँ चाहिँ एक्जुलरी हुन्थ्यो, नोकर जस्तो हुन्थ्यो, त्यो टेन्स बनाउन आएको हुन्थ्यो। तर यो एक्लै आएको हुँदाखेरि यो स्वामित्व देखाउन आएको छ। अब यसलाई नेगेटिभ बनाउनु पर्यो भने अब फेरि चाहिँ यसैमा you not had गर्दा पनि मिल्दैन, you had not गर्दाखेरि पनि मिल्दैन, अर्को एउटा डमी अपरेटर चाहिन्छ। अब डमी अपरेटर भनेको तपाईँले लगभग अर्को भिडियो हेर्नुभएको भए बुझिसक्नु भएको छ, नत्र एकचोटि फेरि हेर्नुहोस्। तर यहाँ पनि बताउँछु, यो ह्याड भनेको चाहिँ भर्बको सेकेन्ड फर्म भयो, भर्बको सेकेन्ड फर्म भयो ह्याड। त्यो अनि त्यसो भइसकेपछि अब यसलाई चाहिँ डमी अपरेटर तिनवटा हुन्छन्, यो हामीले भनिसकेका छौँ, do, does र डिड. अनि अब यो V2 भएको हुँदाखेरि V2 डमी अपरेटर फेरि सजातीय डमी अपरेटर नै चाहियो। V2 सजातीय डमी अपरेटर हामीले यहाँ डिड ल्यायौँ अनि नट राख्यौँ। अब डिड र डजको प्रयोग गरिसकेपछि यो पहिला आएको V2 र V5लाई अर्थात् बेस V2 भनेको पास्ट भर्बको पास्ट फर्म र सिङ्गुलर फर्मलाई चाहिँ हामीले चाहिँ बेस फर्ममा चेन्ज गरेर राख्छौँ। त्यही कुरा यहीँ गरेको छ, you did not have sister. यसै गरी फेरि यसलाई इन्ट्रोगेटिभ बनाउनुको लागि अनि फेरि डमी अपरेटरै चाहियो। हामीले डिड ल्यायौँ। किन डिड ल्यायौँ? यहाँ V2 भएको कारणले गर्दा यहाँ डिड ल्याएर सब्जेक्टभन्दा अगाडि राखेर हामीले यसलाई चाहिँ इन्ट्रोगेटिभ बनायौँ। अब डिडको प्रयोग गरिसकेपछि डमी अपरेटर V2 dummy अपरेटरको प्रयोग गरिसकेपछि अब मेन भर्बलाई फेरि हामीले बेस फर्ममा ल्यायौँ। अब यहाँनिर यो वाक्य हेरौँ त, के he has a CAT, उसँग एउटा बिरालो छ। अब भनिसकेपछि अब यहाँ पनि यो वाक्यलाई पनि नेगेटिभ बनाउनको लागि यहाँ ह्याजको प्रयोग गर्ने ठाउँ छैन, किन यो आफै मालिक भएर आएको छ, ह्याज मेन भर्ब भएर आएको छ। त्यसो भएपछि यसलाई अर्को एउटा फेरि यसलाई चाहिँ नेगेटिभ बनाउनलाई अर्को एउटा एक्जुलरी भर्ब, अर्को एउटा नोकर चाहियो। त्यो नोकरसँग मात्रै लाग्छ फेरि त्यो नट चाहिँ, मालिकसँग लाग्दैन, मालिकले नट लिँदैन। त्यसपछि अब यहाँ फेरि अर्को नोकर चाहियो। अब नोकर एक्जुलरी भर्ब यहाँ छैन भनेपछि फेरि एउटा नक्कली नोकर ल्याउनु पर्यो। नक्कली नोकर त ल्याउने, तर को ल्याउने त भन्दाखेरि नक्कली नोकर भनेको do, does र did dummy operator तिनीहरू हुन्। तिनीहरू नक्कली नोकर हुन्, नक्कली एक्जुलरी भर्ब हुन्, डमी एक्जुलरी भर्ब हुन् तिनीहरू। अनि त्यसपछि do, does र डिड तिनवटा। अनि त्यसपछि यो अब ह्याज कुन फर्ममा छ त भन्दा V5मा छ, ह्याज भर्बको V5 हो, यो सिङ्गुलर फर्म हो। त्यसो भए चाहिँ V5 dummy operator कुन हो त भन्दा डज हो। हामीले यहाँ डजलाई ल्याएर राख्यौँ अनि बल्ल नट लगायौँ। अनि यो डजको प्रयोग गरिसकेपछि पहिला आएको V5लाई चाहिँ V1 बनाएर राख्नुपर्छ। यसरी हामीले यो वाक्यलाई पनि he does not have a cat भनेर चाहिँ नेगेटिभ बनायौँ। यसै गरी यहाँ पनि यो इन्ट्रोगेटिभ बनाउँदाखेरि पनि डजलाई अगाडि ल्याएर अनि सब्जेक्टभन्दा अगाडि राखेर अनि ह्याजलाई ह्याभमा कन्भर्ट गरेर हामीले does he have a cat भनेर चाहिँ हामीले इन्ट्रोगेटिभ सेन्टेन्स बनायौँ। साथीहरू, इन्ट्रोगेटिभ सेन्टेन्समा सबैको अन्तिममा चाहिँ साइन अफ इन्ट्रोगेसन हुन्छ, क्वेसन मार्क हुन्छ अर्थात् प्रश्नवाचक चिन्ह हुन्छ, त्यो कुरा कहिले नभुल्नु होला। अब यसै गरी यहाँ यो I have a ब्रदरलाई जसरी हामीले चाहिँ नेगेटिभ र इन्ट्रोगेटिभ बनायौँ, त्यसै गरी यो ह्याभसँग पनि यहाँ डुलाई ल्याएर नट राखेर अनि हामीले यहाँ नेगेटिभ बनाएका छौँ, इन्ट्रोगेटिभ पनि यसै गरी बनाएका छौँ। यो ह्याडलाई I had Bluetooth भन्दाखेरि चाहिँ अब यहाँ you had a सिस्टरलाई जसरी नेगेटिभ बनाउँछौँ त्यसै गरी चाहिँ यहाँ डमी अपरेटर did ल्याएर नट राखेर यो गरिसकेपछि फेरि यो ह्याडलाई चाहिँ बेस फर्ममा ह्याभ बनाएर यसलाई हामीले नेगेटिभ बनाएका छौँ। यसै गरी डिड राखेर इन्ट्रोगेटिभ बनाएका छौँ। अब यो चाहिँ ह्याभ भर्बको प्रयोग चाहिँ यो चाहिँ मेन भर्बको रूपमा भयो, यहाँ हेर्नुहोस्। अब यसै गरी यहाँ पनि अब you have a nice room छ, यहाँ do not have गरियो। अब ह्याड छ, did not have गरियो, ह्याड छ, did not have गरियो, ह्याज छ, डज not have गरियो, यहाँ ह्याभ छ, do not have गरियो, ह्याड छ, did not have गरियो। यसरी चाहिँ डमी अपरेटर गएर यदि ह्याभ भर्बको प्रयोग मेन भर्बको रूपमा भएको छ भने त्यसलाई नेगेटिभ र इन्ट्रोगेटिभ बनाउनको लागि डमी एक्जुलरी भर्ब डमी अपरेटरलाई ल्याउनु पर्दछ। डमी अपरेटर भनेको do, does र डिड हो। यदि ह्याभ छ भनेदेखि ह्याभ पहिला छ भनेदेखि डु ल्याउनु पर्छ, ह्याड छ भने डिड ल्याउनु पर्छ, ह्याज छ भने डज ल्याउनु पर्छ। ह्याज र ह्याड ल्याइसकेपछि पहिला आएको V5 र V2लाई V1मा कन्भर्ट गरेर राख्नुपर्छ। यसै गरी सी ह्याड अ ब्याग गर्दाखेरि she did not have a bag भनेर यसरी सेन्टेन्सहरूलाई चाहिँ have verb, have main verb भएर बनेका सेन्टेन्सहरूलाई नेगेटिभ र इन्ट्रोगेटिभ बनाइएको छ। अब यदि ह्याभ भर्बको पछाडि गट आएको छ भनेदेखि चाहिँ त्यसलाई नेगेटिभ बनाउनको लागि चाहिँ त्यो ह्याभसँग चाहिँ नट लगाइदिँदा पुग्छ, अरू केही पनि गर्नु पर्दैन। जस्तो I have got a pen, एउटै हो, एउटै कुरा हो, सेन्स एउटै हो, एउटै मिनिङ दिन्छ। I have a pain र I have got a पेनको मिनिङ एउटै हो, तर I have got a pen भनेको छ भने चाहिँ I have not got a pen गर्दा नट मात्रै लगाइदिँदा पुग्यो, अनि इन्ट्रोगेटिभमा ह्याभलाई अगाडि ल्याइदिँदाखेरि पुग्यो। He has got a pen, he has not got a pen, they have got a car, they have not got a car, she has got a house, She has not got a house भनेपछि have got छ भनेदेखि अर्थात् ह्याज गट छ अर्थात् ह्याड गट छ भनेदेखि त्यसकै पछाडि चाहिँ नटलाई जोड दिँदाखेरि हुन्छ। नट भनेको चाहिँ नेगेटिभ इन्डिकेटर हो। वाक्य नेगेटिभ बनाउनुको लागि नेगेटिभ इन्डिकेटर चाहिन्छ। त्यो नेगेटिभ इन्डिकेटर भनेको चाहिँ भर्बल नेगेसनको लागि है। फेरि कति नन भर्बल नेगेसनमा चाहिँ नट चाहिँदैन, तर भर्बल नेगेसन गर्नु पर्यो, भर्ब छ र त्यसलाई नेगेटिभ बनाउनु पर्यो भने चाहिँ हामीले नटको प्रयोग गर्छौँ। त्यो नटको प्रयोग यहाँनिर चाहिँ have got भएको, ह्याज गट भएको, ह्याड गट भएकोमा चाहिँ नट लगाइदिँदाखेरि वाक्य नेगेटिभ हुने भयो। त्यही ह्याज, have, ह्याडलाई सब्जेक्टभन्दा अगाडि राखिदिएपछि र लास्टमा वाक्यको अन्तिममा साइन अफ इन्ट्रोगेसन अर्थात् प्रश्नवाचक चिन्ह थपिदिएपछि सेन्टेन्सहरू चाहिँ इन्ट्रोगेटिभ हुने भए। अब have गटको प्रयोग चाहिँ खालि सिम्पल प्रेजेन्ट टेन्समा मात्रै हुन्छ। He has got a problem, he had simple present, simple past र सिम्पल फ्युचर टेन्समा मात्रै हुन्छ। Simple present tense in the continuous र पास्ट र फ्युचर टेन्समा त्यति यसको प्रचलन हुँदैन। Have गटको कुरा तपाईँले अलिकति बुझ्नु, यो have गटको जुन एउटा स्ट्रक्चर छ यो लोप हुन लागिसकेको स्ट्रक्चर हो, तर कतिपय किताबहरू पढ्दाखेरि ह्याज गट पाइन्छ। यो फेरि यो ह्याज गटको मिनिङ के हो भन्ने कुरा तपाईँहरूलाई त्यसमा समस्या नहोस्, have गटको मिनिङ के हो समस्या नहोस्, ह्याड गटको मिनिङ के हो त्यो समस्या नहोस् भनेर चाहिँ यो हामीले ह्याज गट have गटको प्रयोग गरेका छौँ। अब यो सिम्पल प्रेजेन्ट टेन्समा ह्याज गट भयो, तर पास्टमा फेरि ह्याड नै हुन्छ। He had a problem, फ्युचरमा पनि will have a problem त्यस्तो हुन्छ। त्यसकारण सिम्पल प्रेजेन्ट टेन्समा मात्रै ह्याज गटको प्रयोग गरिन्छ। त्यो यो स्ट्रक्चर बुझिराख्दाखेरि चाहिँ अरू किताबहरू पढ्दाखेरि चाहिँ ह्याज गटको मिनिङ खोजिराख्नु पर्दैन। ह्याज गटले चाहिँ ह्याजले दिने मिनिङ दिन्छ, have गटले ह्याभले दिने मिनिङ दिन्छ भन्ने तपाईँहरूलाई स्पष्ट हुन्छ। अब have got is more common than have got. अब have got भन्दा have चाहिँ कमन हो, बढी उपयोगी छ भन्ने कुरा हामीले भनिसकेका छौँ। यसै गरी I have, अब हेर्नुहोस् है त, अब यो स्टेटिभ अवस्थाबोधक जुन यो अवस्थाको बोध गराउँछ। I have a headache भन्दाखेरि मलाई टाउको दुखेको छ भन्दा I have a headache भनिन्छ, तर I am have you headache चाहिँ हुँदैन। यो चाहिँ डिस्क्राइब गर्नको लागि प्रोग्रेसिभ फर्ममा अर्थात् कन्टिन्युस फर्ममा चाहिँ यसको प्रयोग हुँदैन। I have got a headache, I am having got a headache यो पनि हुँदैन। मात्रै यसको चाहिँ कन्टिन्युस प्रोग्रेसिभ फर्म हुँदैन भन्ने कुरा यहाँनिर हामीले चर्चा गऱ्यौँ। अब हेर्नुहोस् है त, अब have got यहाँ अलिकति इम्पोर्टेन्ट प्रयोग छ। अब have got can substitute, अब प्रतिस्थापन गर्छ, हटाउँछ अथवा केहीको सट्टामा प्रयोग हुन्छ। Some verbs that denotes breakfast, breakfast गरेको बुझाउने भर्बहरू, a cup of tea, dinner, party, नुहाउने होइन, अनि एक्सिडेन्ट, डिस्कसन, डिफिकल्टी, यो आदि बुझाउनको लागि चाहिँ ह्याभको प्रयोग गरिन्छ, तर have गटको प्रयोग चाहिँ हुँदैन है त। I eat lunch at 12 o'clock भनिन्छ। अब म लन्च चाहिँ 12 बजे खान्छु भनिएको छ भनेदेखि I have lunch at 12 o'clock, यो चाहिँ बढी राम्रो वाक्य भयो। आई इटको सट्टा have, हेर्नुहोस् है यहाँ इटको सट्टा ह्याभको प्रयोग गरिन्छ। I take a shower at 12 o'clock, म 12 बजे नुहाउँछु भन्ने अर्थमा हो। I have a shower every day भनेपछि म नुहाउँछु भन्दाखेरि आई टेकको ठाउँमा ह्याभको प्रयोग बढी उपयुक्त हुन्छ, इटको ठाउँमा पनि ह्याभको प्रयोग उपयुक्त हुन्छ। त्यसै गरी I have a sandwich for my lunch, अब यहाँ इटको ठाउँमा ह्याभको प्रयोग गरियो। If we say I have got a shower, it means we possess a shower or that there is a shower in the house. I have got a shower भनियो भने चाहिँ म सावर त्यो नुहाउने सामान धारो किनेर ल्याएर राखेको भन्ने भयो, पोसेसन देखाउँछ। I have a shower every day भन्दाखेरि चाहिँ म दैनिक नुहाउँछु भन्ने अर्थ दिन्छ। त्यहाँनिर have र have गटको मिनिङ डिफ्रेन्ट पर्छ भन्ने कुरा यसले बताएको हो। जस्तो have a bath, Erika is having a bath at a moment. Have a wash, she is having a wash. Have a shower, I have a shower every day. Have breakfast, she has her breakfast at 7. Have lunch, I am having a lunch. जस्तो हामी I am eating rice भन्छौँ, तर I am having a lunch भन्नु पर्यो। My have dinner, I have dinner early. Have a party, we are going to have a party next week. यसरी चाहिँ यो चाहिँ अलिक एडभान्स खालको अङ्ग्रेजी हो।
Have got cannot be use as auxiliary verb to form any tense. अब have गटको प्रयोग चाहिँ कुनै टेन्स बनाउनुको लागि चाहिँ हुँदैन। जस्तो I have written an essay भन्दाखेरि I have got written an essay यस्तो हुँदैन यसको चाहिँ। तर यहाँ एक्जुलरीमा चाहिँ ह्याभको प्रयोग भयो, तर एक्जुलरीमा फेरि have गटको प्रयोग चाहिँ हुँदैन। She has made a flag, she has got made a flag, यो पनि हुँदैन। अब भनेपछि एक्जुलरी भर्बको रूपमा चाहिँ ह्याभको मात्रै प्रयोग हुने हो, have गटको प्रयोग हुने होइन। यो कुरा बुझौँ। अब ह्याभले के देखाउँछ त भन्दाखेरि पोसेसन स्वामित्व देखाउँछ, थट्स विचार देखाउँछ, रिलेसनसिप पनि देखाउँछ, इमोसन भावना पनि देखाउँछ, क्यारेक्टरिस्टिक्स विशेषता पनि देखाउँछ, इलनेस अस्वस्थता पनि देखाउँछ, स्टेट्स अफ बिङ अवस्था पनि देखाउँछ। To form negative or interrogative have got does not need a dummy operator है त। नेगेटिभ इन्ट्रोगेटिभ बनाउन have गटमा चाहिँ अर्को डमी अपरेटर चाहिँदैन। I have a new house, यहाँ स्वामित्व देखायो, I do not have भयो। I have got a new house, यहाँनिर I have not got a, यहाँ हेर्नुहोस् है त master, I have a new house भन्दाखेरि यसलाई नेगेटिभ बनाउँदा I do not have a new house भयो। I have got a new house भन्दाखेरि I have not got a new house भयो। Have got आएको छ भने चाहिँ यसलाई नेगेटिभ बनाउनलाई अर्को डमी अपरेटर चाहिएन, यहाँ चाहिँ डमी अपरेटर छ। अब she has a car, she does not have a car भयो। हेर्नुहोस् यहाँ she has a car, यसलाई नेगेटिभ बनाउँदा she does not have a car, she has got a car भन्दा she has not got a car भयो। अब ह्याज गटलाई नेगेटिभ बनाउन अर्को डमी अपरेटर चाहिएन भन्ने कुरा यसमा बताइएको छ। अब if has, have or had is followed by a past participle form of verb, they should be considered as a main verb. अब have, has, ह्याडभन्दा पछाडि V3 आयो भने अथवा पास्ट पार्टिसिपल भनेको V3 हो, V3 आयो भनेदेखि चाहिँ त्यो चाहिँ एक्जुलरी भर्बको रूपमा प्रयोग भएको हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। अब have र have got चाहिँ रिलेसनसिप देखाउनको लागि प्रयोग हुन्छन् भने I have my father, अनि उहाँ मेरो बुवा हुनुहुन्छ भनेको I have got my father, एउटै मिनिङ छ। I have a male servant, I have got a male servant. He has three brothers, he has got three brothers, एउटै छ। रिलेसन देखाउनको लागि ह्याभको ठाउँमा have got पनि प्रयोग हुन सक्छ, दुवै प्रयोग हुन सक्छन् भन्ने कुरा यहाँनिर देखाउन खोजेको छ। Jane has a sister in France, Jane has got a sister in France. Alice has three cousins, Alice has got three cousins. She has some friends in Wales, she has got some friends in Wales है त। ल, have र have got to follow illness, illness बिरामी देखाउनको लागि पनि have र have गटको प्रयोग गर्न सकिन्छ। I have a bad cold, I have got a bad cold. I have a headache, I have got a headache. To talk about characteristic, विशेषता देखाउन पनि have र have गटको प्रयोग गर्न सकिन्छ। Her office has a nice view. अब her office has got a nice view. He has a tattoo, he has got a tattoo. James has a long nose, James has got a long nose. Malini has red hair, Malini has got red hair. I have brown hair, I have got brown hair. She has a wonderful voice, she has got a wonderful voice. खालि यसमा चाहिँ have र have गटले चाहिँ एउटै मिनिङ दिन्छ, विशेषता बुझाउन यसको प्रयोग गरिन्छ भन्ने कुरा यहाँनिर गरेको छ। अब युज अफ have to है त, have टुको प्रयोग हेरौँ है त। अब have to, has to, had to plus infinitive है। इन्फिनिटिभ भनेको V1, infinitive भनेको जहिले पनि V1 अर्थात् base form of the verb. यसले चाहिँ बाह्य अब्लिगेसन, बाह्य जिम्मेवारी देखाउनको लागि चाहिँ have टुको प्रयोग गरिन्छ। While making negative, yes no question or tag question of such sentence one needs dummy operator. अब have to plus V1 आएको छ भने त्यसलाई नेगेटिभ बनाउनको लागि चाहिँ फेरि डमी अपरेटर चाहिँ चाहिने भयो। अब यहाँ हेर्नुहोस् त, अब मैले के काम सक्नु छ भन्नु पर्यो भने I have to finish my homework, मैले मेरो काम, मेरो होमवर्क सक्नु छ भन्यो भनेदेखि चाहिँ अब have टुको प्रयोग गरियो। अब यसलाई फेरि नेगेटिभ बनाउनको लागि यो have चाहिँ यहाँ मेन भर्बको रूपमा आएको छ, त्यसकारण यहाँ डमी अपरेटर do ल्याएर चाहिँ अनि योसँग नट राखेर यसलाई नेगेटिभ गरियो है त, नेगेसन गरियो। अब I had to fire her yesterday.
अब मैले उनलाई हिजो निष्कासन गर्नु पर्यो भनेको फायर निष्कासन, कामबाट निष्कासन गर्ने भन्ने अर्थमा यहाँनिर प्रयोग भएको छ। अब यो ह्याड भन्ने चाहिँ जुन छ यो चाहिँ मेन भर्बको रूपमा प्रयोग भएको छ, त्यसकारण यसलाई नेगेटिभ बनाउनको लागि did not have गरियो। यहाँ हेर्नुहोस् है त, ह्याडलाई नेगेटिभ गर्नलाई did not have गरियो। अब she has to walk a long distance भन्दाखेरि यहाँ ह्याज टु, ह्याजलाई नेगेटिभ गर्नको लागि चाहिँ डज not have गरियो। हेर्नुहोस् है, यो हामीले अघि हेरि पनि सकेका छौँ। अब ह्याभ छ, यहाँ ह्याभलाई नेगेटिभ गर्नलाई do not have गरियो। यहाँ मिस्टेकले यो जोडिएको छ, प्राविधिक मिस्टेक हो। I had to, यहाँ पनि ह्याड टु जोडिएको छ। I had to do my duty गर्दालाई I did not have to my duty, यहाँ केही वर्डहरू जोडिएका छन् साथीहरू। सी ह्याजलाई डज not have भयो। यो कुरा तपाईँहरूले बुझिसक्नु भएको छ। अब has got also can use to have to. अब have टुको ठाउँमा चाहिँ have got to पनि प्रयोग हुन्छ है त। We have got to join health club है त। We have not got, अब have got प्रयोग भयो, have टुको ठाउँमा have got to पनि प्रयोग हुन्छ, have टुको ठाउँमा have got to पनि प्रयोग हुन्छ। तर have got to प्रयोग भएको छ भने चाहिँ त्यसलाई नेगेटिभ बनाउनको लागि चाहिँ अर्को डमी अपरेटर चाहिँदैन। यो ह्याभ भन्दा पछाडि नट लगाएपछि नेगेटिभ बन्छ है त। हेर्नुहोस् त, यो ह्याजमा पनि ह्याज नट लगाएको छ, ह्याभमा have got, ह्याज गटमा पनि ह्याज गटलाई have गटलाई नेगेटिभ बनाउँदा have not got गरेको छ, ह्याज गटलाई नेगेटिभ बनाउँदा ह्याज not got गरेको छ। तपाईँले बुझ्नुभयो। अब ह्याभ भर्बको प्रयोग कजेटिभ भर्बको रूपमा पनि गर्न सकिन्छ। कजेटिभ भर्बको एउटा छुट्टै भिडियो छ, तपाईँले हेर्नुहोला, कजेटिभ भर्ब भनेर हेर्नुहोला। त्यहाँ क्लियरली कजेटिभ भर्ब के हो, कसरी बन्छ, यो ह्याभको प्रयोग कसरी हुन्छ, ह्याजको प्रयोग कसरी हुन्छ, गेटको प्रयोग कसरी हुन्छ, मेकको प्रयोग कसरी हुन्छ, लेटको कसरी कजेटिभ भर्ब बनाउन सकिन्छ भन्ने त्यहाँनिर हामीले चर्चा गरेका छौँ, त्यो हेर्नुहोला। अब यहाँनिर चाहिँ I have my dentist clean my teeth means यो मैले चाहिँ डेन्टिस्टलाई दाँत सफा गर्न लगाएँ भन्ने अर्थमा यहाँ प्रयोग भएको छ। He has the barber to cut his hair, उसले चाहिँ हजामकोमा गएर केस कटायो भन्ने अर्थमा प्रयोग भएको छ। यो कजेटिभ भर्बको अर्को पार्ट हेर्नुहोस्, त्यसपछि यो बुझिन्छ। यहाँ यति मात्रै ह्याभ भर्बको प्रयोग चाहिँ मेन भर्बको रूपमा पनि हुन्छ, एक्जुलरी भर्बको रूपमा पनि हुन्छ र कजेटिभ भर्बको रूपमा पनि हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो। अब have got चाहिँ फेरि कजेटिभ भर्बको रूपमा प्रयोग हुँदैन। अब ह्याभ भर्बको प्रयोग एक्जुलरी भर्बको रूपमा कसरी हुन्छ यहाँ हेरौँ त। अघि हामीले ह्याभको प्रयोग मेन भर्बको रूपमा हेऱ्यौँ, अनि अब एक्जुलरी भर्बको रूपमा हेरौँ। अब ह्याभभन्दा पछाडि I have pass the SLC exam भने यो ह्याभभन्दा पछाडि यहाँनिर पास्टको चाहिँ यो V3 आएको छ, पास्ट पार्टिसिपल फर्ममा आएको छ। यो प्रेजेन्ट पर्फेक्ट टेन्स बनाउनलाई यो ह्याभ आएको छ। यो ह्याभभन्दा पछाडि अर्को मेन भर्ब आएको हुँदाखेरि यो ह्याभ चाहिँ यहाँनिर एक्जुलरी भर्बको रूपमा प्रयोग भएको छ। अब ह्याभको प्रयोग एक्जुलरी भर्बको रूपमा भएको अवस्थामा त्यहाँ सिम्पली not लगाउँदाखेरि त्यो वाक्य नेगेटिभ हुन्छ। अब यसै गरी has been very sick, he has been very sick, ऊ धेरै बिरामी भएको छ। यो बिनको प्रयोग पनि फेरि यहाँ मेन भर्बको रूपमा भएको छ। त्यस कारणले गर्दा यो अगाडि आएको यो ह्याज चाहिँ एक्जुलरी भर्बको रूपमा आएको छ। त्यसकारण यसलाई नेगेटिभ बनाउनलाई सिम्पली ह्याजको पछाडि not add गरिदिने, यो नेगेटिभ भयो। त्यसै गरी have seen the paper, I have seen the paper, मैले त्यो कागज देखेको छु। अब मतलब अब यहाँनिर चाहिँ यो सिनको अगाडि ह्याभ आएको छ, यो पनि एक्जुलरी भर्बको रूपमा प्रयोग भएको छ। यदि एक्जुलरी भर्बको रूपमा have verb आएको छ भने त्यसलाई नेगेटिभ गर्नको लागि नट मात्रै जोड्दाखेरि पुग्छ, यहाँ नट राखेको छ हेर्नुहोस्। त्यसै he has gone home, अब यहाँ पनि यो ह्याजको प्रयोग चाहिँ यो गनभन्दा अगाडि आएको छ, गन V3 हो, गो वेन्ट गन यो भर्बको तेस्रो रूप हो, यो सँगै यो ह्याज आएको छ, यो प्रेजेन्ट पर्फेक्ट टेन्स बनाउन आएको हो। त्यस कारणले गर्दा एक्जुलरी भर्ब रूपमा आएको हुँदाखेरि यसलाई नेगेटिभ गर्नको लागि यहाँ नट लगाएपछि नेगेटिभ भयो। I have written an application, मैले एउटा एप्लिकेसन लेखेको छु। अब यो ह्याभको प्रयोग फेरि यहाँ रिटन, राइट, रोट, रिटन, रिटनभन्दा अगाडि आएको छ, भर्बको तेस्रो रूपभन्दा अगाडि प्रेजेन्ट पर्फेक्ट टेन्स बनाउनलाई आएको छ। त्यसकारण यहाँनिर नट लगाइदिएपछि यो वाक्य नेगेटिभ भयो। यहाँ भन्न खोजेको कुरा यदि ह्याभको प्रयोग एक्जुलरी भर्बको रूपमा पनि गर्न सकिन्छ, तर ह्याभको प्रयोग एक्जुलरी भर्बको रूपमा भएको अवस्थामा त्यसलाई नेगेटिभ बनाउँदाखेरि डमी अपरेटरको आवश्यकता पर्दैन। यहाँ त्यही कुरा उल्लेख गरेको छ। यसै गरी प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस, अघि हामीले प्रेजेन्ट प्रेजेन्ट पर्फेक्ट टेन्सको कुरा हेऱ्यौँ। अब प्रेजेन्ट पर्फेक्ट टेन्स बनाउनको लागि पनि ह्याभको प्रयोग गरिन्छ। यो कस्तो सिम्पल प्रेजेन्ट टेन्स कस्तो, प्रेजेन्ट कन्टिन्युअस टेन्स कस्तो, प्रेजेन्ट पर्फेक्ट टेन्स कस्तो, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स कस्तो हो र कसरी बन्छ भन्ने विषयमा अर्को भिडियो बनाएका छौँ मित्रहरू। अर्को भिडियोमा हेर्नुहोस्, क्लियरली बुझ्नुहुन्छ। 10 मिनट मात्रै हेर्नुहोस्, सबै कन्सेप्ट क्लियर हुन्छ। तपाईँले कहिल्यै अरू केही पढ्नै नपर्ने गरी क्लियर हुन्छ, त्यो कुरा बुझ्नुहोस्। अब मैले तपाईँलाई फेरि सोधेँ, च्यानल सब्सक्राइब गर्नुभयो त? गर्नुभयो, ठिक छ, धन्यवाद। गर्नुभएको छ भने प्लिज च्यानल सब्सक्राइब गरिदिनुहोस्। अब फेरि हामी चाहिँ I have been working there since 1997, यो have been working, यो बिन वर्किङ चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्स बनाउनको लागि यहाँ ह्याभ आएको छ। अनि यो एक्जुलरी भर्बको रूपमा आएको हुँदाखेरि यसलाई नेगेटिभ बनाउनलाई नटको प्रयोग गऱ्यौँ हामीले यहाँ। सी हेज बिन लर्निङ, यो पनि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स हो, यो ह्याज एक्जुलरी भर्बको रूपमा आएको छ। यहाँ हामीले नट प्रयोग गरेर यसलाई चाहिँ नेगेटिभ गऱ्यौँ। We had been observing the earth for several years भनेपछि यो have been observing, यो been observing, have been observing, यो चाहिँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स हो। यसलाई नेगेटिभ बनाउनलाई यो ह्याभसँग हामीले यहाँ नटको प्रयोग गऱ्यौँ मित्रहरू। ल बाबु यो हेर्नुहोस्, अब पास्ट पर्फेक्ट, अघि हामीले प्रेजेन्ट पर्फेक्ट टेन्स र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स बनाउन ह्याभ भर्बको प्रयोग गरेको हेऱ्यौँ हामीले। अब फेरि यहाँ हामीले चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्स बनाउनको लागि ह्याभ भर्बको प्रयोग गरेको हेर्छौँ हामीले। अब फेरि यहाँनिर ह्याडको प्रयोग भएको छ, कसरी ह्याभ भर्ब भनेर भन्नु होला फेरि, तर हामीले have, had, had, having र ह्याज यो पाँचवटालाई have verb भन्छौँ। कहिले त्यसको पास्ट फर्म हुन्छ, कहिले त्यसको सिङ्गुलर फर्म हुन्छ, कहिले प्रेजेन्ट पास्ट पार्टिसिपल र कहिले प्रेजेन्ट पार्टिसिपल हुन्छ, तर एउटै हो, कुरा चाहिँ एउटै हो। अनि कहिले त्यो मान्छे मलामी गयो भनेदेखि राम मलामी गयो भने उसलाई मलामी भनिन्छ, जन्ती गयो भने जन्ती भनिन्छ। यस्तै किसानको खेतीको काम गर्नु गयो भने किसान भनिन्छ। त्यो जे भयो भने त्यो मान्छे एउटै हो अब भन्ने हामीले बुझौँ। यो have verb हो भन्ने बुझौँ। यो चाहिँ फरक किसिमले प्रयोग भएको छ, तर भर्ब चाहिँ ह्याभ नै हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। I had made any omelettes भनेपछि यहाँ चाहिँ यो मेडभन्दा अगाडि यो ह्याड आएको छ। किन आएको छ भन्दा यो पास्ट पर्फेक्ट टेन्स बनाउन आएको छ, यसलाई नेगेटिभ अनि पास्ट पर्फेक्ट टेन्स बनाउन आएको छ। यो आफै मेन भर्ब होइन, यो एक्जुलरी भर्बको रूपमा नोकरको रूपमा यहाँ प्रयोग भएको छ। त्यस कारणले यसैमा नट लगाएपछि नेगेटिभ भयो। हेर्नुहोस् है, अर्को डमी अपरेटर चाहिएन। यहाँ भन्न खोजेको कुरा यति मात्रै। We had used the pesticides, अब यो ह्याड यहाँनिर युज्ड भन्दा अगाडि आएको छ, यो ह्याड एक्जुलरी भर्बको रूपमा आएको छ। अब यो एक्जुलरी भर्बको मतलब यो आफै नोकर भएर आएको छ, सहायक भएर आएको छ, त्यसकारण यसैमा नट लगाएर हामीले यहाँनिर चाहिँ यसलाई नेगेटिभ गऱ्यौँ, अर्को डमी अपरेटर चाहिएन। अब we had played, यहाँनिर यो प्रेजेन्ट पास्ट पर्फेक्ट टेन्सको सेन्टेन्स भयो, ह्याड प्लस V3, अनि यो ह्याड आएको छ एक्जुलरी भर्बको रूपमा र यसैमा नट लगाएर हामीले यो सेन्टेन्सलाई पास्ट पर्फेक्ट टेन्सको सेन्टेन्सलाई नेगेटिभ बनायौँ। अब यसै गरी अब पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा पनि टेन्स बनाउन पनि ह्याड चाहिँ एक्जुलरी भर्बको रूपमा आउँछ। यहाँ हेर्नुहोस्, I had been working, we had been working, we had been playing, यो चाहिँ पास्ट पर्फेक्ट टेन्स बनाउन पनि ह्याभलाई एक्जुलरी भर्बको रूपमा प्रयोग गर्न सकिन्छ, गरिन्छ। र यसको नेगेटिभ बनाउनको लागि यो आफै एक्जुलरी भर्बको रूपमा आएको हुँदाखेरि यहीँ नट, योभन्दा ठिक्क पछाडि नट लगाएपछि यो वाक्य चाहिँ नेगेटिभ बन्छ, अर्को डमी अपरेटरको आवश्यकता पर्दैन। अब फ्युचर पर्फेक्ट टेन्स बनाउन पनि ह्याभको प्रयोग गरिन्छ, तर चाहिँ अर्को मोडल एक्जुलरी भन्दा पछाडि यसको प्रयोग गरिन्छ। She will have joined yoga भनेपछि फेरि अब यसलाई चाहिँ नेगेटिभ बनाउन लागि नट यहाँनिर चाहिँ ह्याभभन्दा अगाडि नै नट लगाइन्छ, अर्थात् दुई वा एकभन्दा बढी एक्जुलरी भर्बहरू आएका छन् या मोडल भर्बहरू आएका छन् भने पहिलो भर्बमा चाहिँ नट लगाएर नेगेटिभ बनाइन्छ। त्यति कुरा बुझ्नुहोस्। उता अर्को पाठमा नेगेटिभ बनाउने पाठमा हामीले विस्तारमा चर्चा गरेका छौँ, त्यो एकचोटि हेरौँ है। अर्को हेरौँ, 5-10 मिनटको कुरा हो, हेरौँ। तपाईँले हप्ता 10 दिनमा यो इङ्ग्लिस ग्रामर छ्याङ्ग जीवनभरिको लागि बुझ्नुहुन्छ। सबै राम्रो तरिकाले हेर्नुहोस्, धेरै हेर्नु पर्दैन। एक हप्ता पर हेरेपछि 15 दिन हेरेपछि क्लियर कट आइडिया तपाईँले पाउनुहुन्छ। अब तर च्यानल सब्सक्राइब गर्नुभयो गर्नु भएन, च्यानल एकचोटि सब्सक्राइब गरिदिनुहोस् प्लिज। We shall have heard her voice. अब यहाँनिर स्याल ह्याभ आयो, यो चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्स बनाउनको लागि यो आएको छ। यो we shall have heard her voice. यहाँ अब फेरि स्यालको पछाडि नट लगाएर यसलाई फ्युचर पर्फेक्ट बनाइएको छ। त्यसै गरी दे विल ह्याभ डिस्टर्ब छ, यसलाई पनि फ्युचर पर्फेक्ट टेन्स छ यो पनि। यसै गरी फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स बनाउन पनि ह्याभ भर्बको प्रयोग हुन्छ। यो यहाँनिर दिएको छ, यो तपाईले बुझिसक्नु भएको छ। अब साथीहरू, अब यो ग्रामर किताबबाट यो सबै सामग्री लिएको, यो किताब चाहिन्छ भने यो ठेगानामा यहाँहरूले सम्पर्क गर्नुहोला। यसै गरी अब सब्सक्राइब, लाइक, सेयर तपाईहरूले गर्नुहुन्छ भन्ने कुरामा मलाई पुरै विश्वास छ, किन तपाईहरूको लागि गर्ने हो, अरू साथीहरूको लागि गर्ने हो। ल, तपाईहरूलाई धेरै धेरै धन्यवाद।